हामीले घरमा बसेर त्यो काम गरिरहँदाखेरिमा त्यो फुर्सदको टाइममा चाहिँ हामीले कुनै सिपमूलक तालिमहरू सिकेर पनि हामीले आय आर्जन गर्न सकिन्छ, हाम्रो क्षमता विकास गर्न सकिन्छ भनेर हामीले चाहिँ यो हाम्रो नगरपालिकामा प्रदेशबाट आएको कार्यक्रमले हाम्रो स्थानीय तहहरूमा पनि हामीले पनि केही गरौँ हाम्रो वडा नगरपालिकामा भनेर हामीले लागिरहेका छौँ। यो कार्यक्रमले गर्दा हाम्रो महिला दिदीबहिनीहरूले आफैले कमाएर आफैलाई कुनै काम गर्नलाई अब आफैले खर्च सर्च पुर्याउन सक्नुहुन्छ तपाईँहरूले पनि भनेर हामीले चाहिँ हाम्रो यो कार्यपालिकामा पनि कुरा आयो। अनि हाकिम सर, निर्मला म्याडमहरू उहाँ गएर ट्रेनिङ नै लिएर आउनुभयो र यो चाहिँ अलि छुट्टै खालेको छ। यो चाहिँ समूह बनेर गर्ने खाले कार्यक्रम हो र यो समूह चाहिँ 20 देखि 30 जनासम्मको समूहको हो। अब हजुरहरूलाई चाहिँ के के तालिम लिनलाई इच्छुक हुनुहुन्छ त्यो चाहिँ अहिले सरले सबै विस्तृत रूपमा भन्नुहुन्छ। त्यसै कारणले हामीले चाहिँ कति कहाँ बजेटहरू चाहिँ बाटो र घाटोमा मात्रै हाल्ने भनेर हाम्रो म्यामले भनिसक्नुभयो। हुनु नि हो, हामीले चाहिँ महिलाहरूको लागि पनि महिलाहरूलाई अगाडि बढाउन पनि हामी केही गरौँ भनेर हामी कार्यपालिकामा पनि महिलाहरू हामी 5 जना थियौँ, अहिले चाहिँ 4 जना छौँ। 4 जनाले चाहिँ हामी चाहिँ महिलाहरूको लागि कार्यक्रम आयो भन्ने बित्तिकै ल हामीलाई पनि चाहिन्छ है भनेर हामीले चाहिँ कुरा राखिहाल्छौँ होइन। अनि हजुरहरूको वडा अध्यक्ष पनि धेरै बुझ्ने हुनुहुन्छ, उहाँले पनि के अरे मेरो वडामा नै लैजानुपर्छ है भनेर हामीले 14वटा वडाभित्रको कार्यक्रमलाई पनि हामीले 6वटा वडामा मात्रै भन्दा पनि उहाँले पनि पुगाउनु भयो। तपाईँहरू पनि भाग्यमानी वडा हुनुहुन्छ। त्यसै कारणले अब हामीले चाहिँ कसरी आय आर्जन गर्न सकिन्छ त, कुन तालिम लिँदा हामीलाई सहज हुन्छ यो वडामा। अब सबै वडा 6वटै वडामा एउटै एउटै तालिम दिएर त हुँदैन। यो चाहिँ अब हामीले चाहिँ बिउ पुँजी सहितको कार्यक्रम हो। हामीले चाहिँ यो काम गरेर पनि हामीले यो व्यापार बेच्न पनि हामीले पाउने ठाउँ छ राखेर गर्ने खाले काम हो यो चाहिँ। त्यसै कारणले तपाईँहरू कुन चाहिँ कार्यक्रम गर्दा सजिलो हुन्छ, सहज हुन्छ त्यो अहिले सरले भनिहाल्नुहुन्छ, तपाईँहरू त्यसमै छनौट गर्नुहोला। र हामीले चाहिँ दुई चार पैसा चाहियो भने पनि हामीले चाहिँ श्रीमानसित हात थाप्नु नपरोस् होइन। हामीलाई लाउन मन लागेको कुरा टिका सिन्दुरी लाउन मन लाग्छ, हामी केटी मान्छेको जात हो। अब अरूले लगाएको देख्दाखेरि चप्पल लगाउन मन लाग्छ, लुगा लगाउन मन लाग्छ। त्यस्तो कारणले पनि उहाँ श्रीमानहरूले मात्रै दिएको पैसाले त हामीलाई त केही नै खर्च टर्दैन। त्यसै कारणले हामी चाहिँ यो फुर्सदको टाइममा हामीले चाहिँ अब दिनभरि बिहान 4 बजेबाट बेलुका 10 बजीसम्म हामीले निरन्तर काम गरिरहेको हुन्छौँ। तर हाम्रो त्यसमा जेला हाम्रो तोकिएको हुँदैन। श्रीमानहरू बिहान 10 बजेबाट 4 बजे ड्युटी गरेर आउनुहुन्छ, केही गर्नुहुन्न। उहाँहरू ड्युटी जाने बेलासम्ममा त हामीले त उहाँहरूले दिनभरिको गरेको काम जति त हामीले त पहिल्यै गरिसकेका हुन्छौँ नि त। अब बच्चालाई बिहान उठेदेखिको सरसफाइ, बच्चालाई खाना पकाउन, ड्रेसेस धुन, हरेक काम हुन्छ। हजुरहरूलाई पनि सबै कुरा थाहा छैन। त्यसैको बावजुद पनि हामीले चाहिँ केही समय निकालेर हामी चाहिँ तालिम दिएर हामी पनि आय आर्जन गर्न सकिन्छ। हामीले पनि अब यो स्थानीय तहले पनि धेरै सुविधाहरू अहिले ल्याइराखेको छ। शिक्षा स्वास्थ्यहरूलाई बढी जोड दिएर निःशुल्क स्वास्थ्य शिक्षा घोषणा गरिरहेको छ। घोषणा गर्दा गर्दै हामीले त स्कुलमा बच्चाहरूलाई त फिस तिर्न त पर्दैन, नपरे नि अब हामीले त आय आर्जन गर्ने, कसरी बचत गर्ने, हामीले कसरी खर्च गर्ने र आफू कसरी अहिलेको यो अवस्थामा हामी आफू कसरी सेफ्टी हुने, विभिन्न यो सञ्जालहरूबाट विकृतिहरू आइरहेको छ। त्यसै कारणले हामी चाहिँ महिलाहरू कसरी अगाडि बढ्न सकिन्छ त भनेर अब यो कार्यक्रमहरू आउँदैछ। अझ यो कार्यक्रम राम्रो भयो भने अर्को अर्कोपल्ट पनि हामीले ल है हाम्रो नीलकण्ठ नगरपालिकामा यस्तो कार्यक्रम भइरह भनेर अरूले पनि हेर्ने, अरूलाई पनि अन्त अन्त जाँदा पनि हाम्रो ठाउँमा चाहिँ यस्तो कार्यक्रम भइरहेको छ, तपाईँहरूको ठाउँमा कस्तो छ भन्नु नि पाइयो। अनि आज अझ हाम्रो वडामा राम्रो कार्यक्रम भएर उदाहरणीय हुन सकियो भने त झनै हाम्रो आउने बाटो पनि अरू कार्यक्रमहरू पनि ल्याउनलाई हामीलाई सहज हुन्छ। त्यसै कारणले अहिले यहाँ सरहरूले हाकिम सरले धेरै कुराहरू भन्नुहुन्छ, हजुरहरूले राम्रोसित बुझिदिनु होला भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद सम्पूर्ण।
योजना अनुसार कतिपय नगरपालिकाबाट पनि बजेटको अवस्था अनुसार नयाँ नयाँ कार्यक्रम थप्ने गर्छौँ। यो चाहिँ रातो किताबमा आएको कार्यक्रम होइन, हामीले असारमा बजेट बनाउँदाखेरि स्वीकृत गरेको कार्यक्रम नभएर बागमती प्रदेशको पछिल्लो सूचना अनुसार थपिएको कार्यक्रम हो। र बागमती प्रदेशले सूचना निकाल्दाखेरि कुनै पालिकाहरूले उहाँहरूको चाहिँ यो वर्षको महत्त्वपूर्ण कार्यक्रम, तर बजेट रातो किताबमा पालिकाहरूको नाम आएन, सूचना प्रकाश गरेर पालिका छनौट गर्ने भनेर गर्नुभएको छ।
त्यसअनुसार सूचना प्रकाश गर्दै कुनै पालिकाहरूले पालिकाको पनि सहभागितामा, कन्ट्रिब्युसनमा, योगदानमा चाहिँ कुनै कार्यक्रम, यो कार्यक्रम गर्ने भए आवेदन अथवा चाहिँ प्रस्ताव हाल्ने भनेर चाहिँ सूचना निस्क्यो। हामीले पनि यसो हेऱ्यो, गृहिणी महिलाका लागि उद्यमशीलता भनेपछि ठिक छ, हामी पनि केही राखौँ भनेर हामीले प्रदेश सरकारले जति दिन्छ हामी आदि बेहोर्छौँ, त्यति नै हामी कन्ट्रिब्युसन गर्छौँ हामीले एउटा प्रतिबद्धता जनायौँ। हामीलाई लागेको थियो साह्रै ठुलो कार्यक्रम होइन होला, 10-12 8-10 लाख रुपियाँ दियो होला, हामी त्यति थप्छौँ भनेको थियो। तर पछि मूल्याङ्कनहरू धेरै गर्दै जाँदा र हामीले 50% प्रतिबद्धता भनेपछि प्रदेशले सबैभन्दा बढी दुईटा पालिकालाई दियो, त्यसमध्येको एउटा पालिका हाम्रो हो। प्रदेशले 20 लाख, हामीले 20 लाख राख्ने गरी चाहिँ उसले कार्यक्रम स्वीकृत गर्यो। हामीले चाहिँ एउटा दुईटा वडाबाट सुरु गर्नु पर्ला भनेको, जब त्यति पैसा आइसकेपछि हामीले त्यसो हो भने 14 वडामै हिसाब गऱ्यौँ, 14 वडामा अलिक नपुग्ने भएर यो वर्ष 6 वडामा, 6वटा वडामा हामीले यो कार्यक्रम गर्छौँ, अलिक राम्रै गर्छौँ भन्ने हिसाबले त्यसरी हामी त्यो कार्यक्रम स्वीकृत अगाडि बढ्यौँ। र कार्यक्रम अघि पनि भन्नुभएको थियो निर्मला म्यामले, कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हामी पनि दुविधामा थियौँ। 20 लाख रुपियाँ हामीले हालेर त्यसको उपायता के हुने होइन, त्यसले चाहिँ साँच्चै हाम्रो चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ सक्दैनौँ, त्यसको मोडालिटी के हो भन्ने विषयमा हामी पनि अलिकति अनभिज्ञ भएपछि हामीले अलिकति यो बुझ्नुपर्छ भन्ने राखेका थियौँ। प्रदेशले चाहिँ एक दिने अन्तर्क्रियाको लागि हामीलाई पनि बोलायो। जो जो पालिकाहरू छनौट हुनुभएको थियो प्रदेशको हिसाबले बोलाउँदाखेरि उपमेयर मलाई र निर्मलाजीलाई भन्दाखेरि उपमेयर सर जान भ्याउनु भएन, निर्मलाजी र म गएपछि त्यहाँ हामीले विस्तृत बुझ्दाखेरि यो चाहिँ वास्तवमा उपलब्धिमूलक रहेछ। यदि गृहिणी महिलाहरूले कुनै म व्यवसाय गर्छु, यो सिप सिकेर व्यवसाय गर्छु भनेर कसैप्रति त्यो भित्रदेखि लागिरहेको, पैसाको अभाव भएको, सिपको चाहिँ क्षमताको अभाव भएको त्यस्तो लाग्यो भने चाहिँ यो सिकाउँदाखेरि उपलब्धिमूलक हुन्छ भन्ने हामीले निर्णय निकालेपछि हामीले आएर कार्यपालिकामा राख्यौँ। प्रस्ताव राखेपछि हामीसँग बजेट थिएन, त्यो 20 लाख रुपियाँ हामीले चाहिँ वार्षिक रूपमा छुट्याएको थिएनौँ। तथापि हामीले केही रकम चाहिँ कार्यपालिका नगरपालिका कुनै शीर्षक काटेर राख्ने र यसमा वडाले पनि कन्ट्रिब्युसन गर्नुपर्छ, किनभने वडाहरू पनि वडाले अपनत्व लिएन भने कुनै पनि कार्यक्रम सफल हुँदैन। अहिलेसम्म हामीले देखेको, मैले देखेको चाहिँ मैले स्थानीय विकास क्षेत्रमा धेरै वर्षको अनुभव भयो। सम्बन्धित स्थानीय तह भन्छन् माथिबाट अरूले हेर्दाखेरि, हामीले हेर्दा वडा भन्नुपर्छ। यदि वडामा र वडाका चाहिँ बासिन्दाले नागरिकले कुनै पनि कार्यक्रममा अपनत्व लिएन भने त्यो सफल हुँदैन। जतिसुकै गफ गरे पनि त्यो गफ मात्रै हो। त्यस हिसाबले हामीले वडाले पनि यसमा चाहिँ अपनत्व लिनुपर्छ, वडाको पनि योगदान हुनुपर्छ भनेपछि वडाले 2 लाख रुपियाँ तपाईँले राख्नुहोस्, अरू नगरपालिकाले बेहोर्छ भन्ने सल्लाह गर्दाखेरि अनि जुन जुन वडाले
होइन सर, बस्नु होइन
म्याम कहाँ उता बस्नु?
पोजिटिभनेस देखाउनु भयो, सक्रियता देखाउनु भयो, उहाँहरूमा हामीले फर्स्ट चरणमा प्रायोरिटी गरेर त्यसमध्ये 12 नम्बर वडाले पनि अलिकति म पनि कन्ट्रिब्युसन गर्छु, जसरी भए पनि व्यवस्थापन गर्छु, वडाको विकास बजेटबाट म व्यवस्थापन गर्छु भनेपछि हामीले यो 12 नम्बर वडामा पनि कार्यक्रम सुरु गऱ्यौँ। अहिले 6वटा वडामा यो वर्षको लागि हामीले 6वटा वडामा चाहिँ यसरी कार्यक्रम स्वीकृत गरेका छौँ र यो कार्यक्रम बागमती प्रदेश सरकारको एकदम प्राथमिकता प्राप्त परियोजना कार्यक्रम हो। अघिल्लो वर्ष 6-7वटा पालिकामा सुरु गरेको कार्यक्रमबाट उहाँहरू पनि उत्साहित भएर यो चाहिँ प्रदेशभरि चाहिँ लिएर जाने, प्रदेशका सबै पालिकामा लिएर जाने, 119 पालिकामै लाने भन्ने उहाँले मोडालिटी बनाउँदा यो वर्ष थप 45वटा वडामा उहाँहरूले छनौट गर्नुभएको छ र यो 45 वटामा सफलता देखियो र चाहिँ लक्ष्यअनुसार सफल भएको पाइयो भने उहाँले अर्को वर्ष
हजुरको यहाँ काम छ, म त्यतापट्टि बस्छु। म दिन्छ।
119वटै वडामा यो कार्यक्रम सञ्चालन गर्ने अभियानमा उहाँहरू लाग्नु भएको छ। त्यसले गर्दाखेरि यसो सफलतामा तपाईँ हाम्रो श्रेय रहनेछ। र विशेष गरी मैले अलिकति जोड्न खोजेँ, हामीले नीलकण्ठ नगरपालिकाले विभिन्न कामहरू गरिरहँदा, विकास निर्माणका कामहरू गरिरहँदा हामीले स्वरोजगारका क्षेत्रहरूलाई बढी जोड दिइरहेका छौँ। हुन त हाम्रो क्षेत्र धेरै छ, संविधान हामीलाई प्राप्त अधिकार, स्थानीय सरकार सञ्चालन ऐनबाट प्राप्त अधिकार हेर्ने हो भने हाम्रो क्षेत्र धेरै ठुलो छ। हाम्रो जन्म पूर्वदेखि मृत्यु पश्चात भन्छु मैले, गर्भ परीक्षणका कुरा, पोषणका कुरा, गोल्डन 100 डेज भन्छौँ नि हामी, सुनौलो 1000 दिन, बच्चा जन्मिनु अघि र पछि गएर 1000 दिन, मृत्यु पश्चात हामीले काजक्रियाका कुराहरू गर्छौँ। यी सबै जोड्ने भने हाम्रो क्षेत्र धेरै ठुलो छ। विकास निर्माण मात्रै होइन, पूर्वाधार मात्रै होइन, स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ, मानव विकास यावत धेरै छन् हाम्रा क्षेत्र। तथापि हामीले नगरपालिकाले, नीलकण्ठ नगरपालिकाले यी सबै कुराहरूमा जाँदा जाँदै पनि अलिकति उद्यमशीलतालाई पनि जोडेर जाउँ, किनभने भोलिको दिगोपन केबाट आउँछ भन्दा उद्यमशीलताबाट आउँछ भन्ने हिसाबले हामीले उद्यमशीलता जोडिरहेका छौँ। यो अघिल्लो वर्ष पनि हामीले यहाँलाई मेरो उद्यमशीलता कार्यक्रम अन्तर्गत तालिम दिएका छौँ, 25 देखि 30 जनाको यसै हलमा, होइन सर, यसै हलमा हामीले तालिम दिएका छौँ। र हामीले त्यो बेला पनि भनेका थियौँ, तपाईँहरू तालिम सम्पन्न गरेपछि तपाईँहरूको उत्साह चाहिँ हुनु पर्यो भित्रबाट, म केही गर्छु भन्ने जाँगर चाहिँ हुनु पर्यो। नगरपालिका साथमा छ, तपाईँहरूलाई व्यक्तिको हकमा तपाईँले कुनै चाहिँ धितो राख्न सक्नु भएन भने नगरपालिका आफै धितो बसिदिने नागरिकको, र 2 लाख रुपियाँसम्म तपाईँलाई बिना धितो ऋण दिने र त्यसमा 6% चाहिँ नगरपालिकाले ब्याज पनि तिर्दिने, र समूहको हकमा र चाहिँ तपाईँको धितोको हकमा हो भने 15 लाखसम्म धितो राखेर चाहिँ ऋण दिने र 6% महिलाको हकमा 6% ब्याज तिर्ने भनेर हामीले कार्यविधि पास गरियो त्यो अनुसार काम पनि गऱ्यौँ। हाम्रो लक्ष्य के हो भन्दाखेरि कसैले केही गर्छु भन्छ भने, केही गर्न चाहन्छ भने पुँजीको अभावको कारणले, सिप सिकाइको अभावको कारणले ऊ पछि नपरोस्। अब सिकाउँदै सिकाउँदै नगर्ने मान्छेले त हाम्रो केही लाग्दैन, तर मिलेर बस्नु है। तर कसैले गर्न चाहँदा चाहँदै त्यो समस्या, त्यसले समस्या नहोस् भन्ने हो। हुन त एउटा उखान छ, तपाईँले घोडालाई खोलासम्म लान सक्नुहुन्छ अरे पानी खुवाउन सक्नुहुन्न अरे, पानी चाहिँ उसले आफै खानुपर्छ। डाक्टरले बिरामीलाई औषधिसम्म लेखिदिन्छ, औषधि चाहिँ आफैले खानुपर्छ, कि त सुईबाट दिनुपर्छ जबरजस्ती बाँधेर, होइन औषधि चाहिँ आफैले खानुपर्छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छेको उत्साहमा भर पर्छ। हामीले अहिले तपाईँको हामीले यहाँ पनि सञ्चालन गर्ने होला मलाई लाग्छ चाहिँ मेडपाको कार्यक्रम, लघु उद्यमशीलता कार्यक्रम सम्भव चाहिँ वडामै परिसक्यो होइन, हामीले त्यो पनि गरेका छौँ। हामीले विभिन्न यस्ता तालिमहरू दिइरहेका छौँ, कृषिका आधुनिक सामानहरू हामीले धेरै दिएका छौँ, कृषिका औजार उपकरणहरू धेरै दिएका छौँ। तर सरसर्ती हेर्दा के भयो अहिलेसम्म मैले देखेको भने केराको चाहिँ घरी लागे जस्तो मात्रै हो। केरामा फल लाग्छ भनेको के हो थाहा छ? केरामा फल कसरी लाग्छ? त्यसको जीवनकालमा एउटा मात्रै घरी लाग्छ। एकचोटि उम्रियो, घरी लाग्यो, काट्यो, सिद्धियो, त्यसपछि अर्को बिरुवा आए मात्रै त्यो त सिद्धियो। सरस्वती हाम्रो अहिलेको काम गराइ चाहिँ त्यस्तो देखेँ मैले। भनेको हामी तालिम दिन्छौँ, सिप सिकाउँछौँ, सामग्री पनि दिन्छौँ। हाम्रो अगाडि त्यो सामग्री जस्तो टेन्टको टनेलको कुरा गर्नुहुन्छ भने त्यो टनेल बिसिन्छ, त्यो वर्ष त्यो टनेलभित्र फल फल्छ, अर्को वर्षदेखि के हुन्छ छैन, त्यो मान्छे विदेश पुगेको हुन्छ कि कहाँ पुगेको हुन्छ कि छैन, निरन्तरता छैन। यो चाहिँ समस्या छ हामीलाई, सबभन्दा ठुलो समस्या भनेको निरन्तरताको। जब निरन्तरता हुँदैन त्यसले सफलता प्राप्त गर्दैन। वान टाइम इन्भेस्टले, वान टाइम चाहिँ तपाईँको चाहिँ फसलले, एकपटकको फसलले त्यो दिगो हुँदैन, तपाईँ हाम्रो गर्जो टर्दैन। त्यसले गर्दा हामीले त्यसलाई दिगो कसरी बनाउने सबभन्दा हेर्नुपर्ने विषय यो छ। कुनै पनि काम गर्दा जब हामी दिगो गर्छौँ तब मात्रै त्यसले चाहिँ भोलिका दिनमा हामीलाई प्रतिफल दिन्छ। एकचोटि गरेको कामले प्रतिफल दिँदैन। त्यस कारण यसमा चाहिँ अलिकति हामीले जसरी मेरो उद्यमशीलतामा हामीले दिगोपनको कुरा गरेका थियौँ, हामीले त्यहाँ के भनेका थियौँ, तपाईँ लोन लिएर जानुहोस्, लगानी गर्नुहोस्, साँच्चै तपाईँको लगानीमा भोलि चाहिँ समस्या परेर चाहिँ उत्पादनमा समस्या आएकै हो भने त्यसमा पनि हामी हेर्छौँ भनेको थियौँ। ब्याज त हेऱ्यौँ हेऱ्यौँ, तपाईँलाई अरू कुराहरूमा इन्सुरेन्सका कुराहरूमा हामी हेर्छौँ भनेका थियौँ। तर हामीले के भनेका थियौँ त्यसमा, हामीले एउटा काम चाहिँ गर्दैनौँ भनेका थियौँ। लोन लिएर गएर छोराको वर्तमान छोरीको बिहे गर्नुभयो, कतै बिहेमा जानलाई सुनका गहना लाउन खोज्नुभयो, साडी किन्नुभयो भने हामी त्यो चाहिँ तपाईँलाई मिना दिँदैनौँ भनेको थियौँ। त्यो चाहिँ गलत हो, गलत हुन्छ, हाम्रो परिवेशमा त्यो पर्दैन भनेको थियौँ। त्यो बाहेक मिहिनेत गर्नुहोस्, कहिलेकाहीँ समस्या पर्छ, मिहिनेत गर्दा गर्दै पनि विपद पर्छ, विपद पर्ने हामी हेर्छौँ भनेको थियौँ। मलाई चाहिँ यहाँ लोन लिने मान्छे कोही हुनुहुन्छ? हामीले त्यो तालिम दिएर तालिम लिएका र लोन लिएका कोही हुनुहुन्छ त? सम्भवतः हुनुहुन्न होला।
तालिमबाट चाहिँ तालिम त पहिलोचोटि हाम्रो त छैन।
जस हामी पछि लिनेहरूको हकमा भने अहिले अब अहिले हामी के गरेका छौँ त्यसै हिसाबले अहिले अलिकति प्रदेश सरकारको मोडल अनुसार हामीले अहिले जुन यो तालिमलाई पनि फेरि जस्तो अहिले हामीले तालिम दिइरहेको छौँ, तपाईँलाई तालिम त 3 महिनासम्मको पनि हुनसक्छ।
होइन, लिनेहरूले भन्नुभएको।
तपाईँको अब चाहिँ विषयवस्तु छनौटको आधारमा र तपाईँको सक्रियताको आधारमा 3 महिनासम्म दिन सक्ने भन्ने छ होइन। तर अब 3 महिना नलाग्ने तालिम हो भने 3 महिना पुर्याउनु कुरो पनि भएन, ताने ताने रबर जस्तो तान्यो भने त्यो फेरि ती छिन्छ।
होइन। त्यस कारण 3 महिनासम्मको तालिम दिन सक्ने व्यवस्था छ। यदि यो तालिम लिएका व्यक्तिहरूले पनि मेरो उद्यमशीलतामा जोडिन चाहे जोडिन दिनुपर्छ भनेर हामीले अहिले यो किन नयाँ भएकोले निर्णय गरिसकेका छैनौँ, तर हामी त्यो निर्णय गर्ने क्रममा छौँ। हामीले अब चाहिँ वडामा सबै भन्दै जाँदा सबै कार्यपालिका सदस्य पर्ने भयो भने उहाँहरूले पनि पक्कै जोड गर्नुहुन्छ भनेपछि पछि पक्कै निर्णय भइहाल्छ। यसलाई पनि मेरो उद्यमशीलतामा जोड्न सक्यौँ भने यसको आफ्नो प्रावधान छँदैछ, त्यसपछि अर्को लोनको उतामा जान सक्दा तपाईँहरू चाहिँ डबल फाइदा पनि हुनसक्छ। त्यो हिसाबले नै हामीले लाँदैछौँ। यिनै कुराहरू राख्दै मैले थोरै तपाईँलाई आज खास बोलाएको विषयमा अलिकति म थप व्याख्या गर्न चाहन्छु। यहाँ बागमती प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले कार्यविधि नै बनाएर हामीलाई पठायो। जब त्यो पैसा परेपछि अब 20 लाख रुपियाँ प्रदेश सरकारले दियो र 20 लाख हामीले राखेर 40 लाखको चाहिँ हाम्रो कार्यक्रम भइसकेपछि अब कार्यक्रम त त्यत्तिकै हाफाजरी चलाउन भएन। मलाई मन लागेको मान्छे, अध्यक्षलाई मन लागेको मान्छे, मलाई मन लागेको ठाउँमा सञ्चालन गर्न त भएन। कुनै पनि काम गर्दा एउटा विधि चाहिन्छ, कार्यविधि अनुसार प्रक्रिया अनुसार गयौँ भने मात्रै हामी चाहिँ अन्तिममा निचोडमा पुग्छौँ, होइन भने बिचमै हराउँछ भन्ने हिसाबले चाहिँ हेर्दाखेरि त्यसपछि सामाजिक विकास मन्त्रालयले एउटा कार्यविधि बनाएर हामीलाई पठाइदियो। र कार्यविधिमा के छ भन्ने कुरो म यहाँलाई चाहिँ जानकारी गराउँछु। र त्यसपछि मैले यहाँहरूलाई यो विषय अवगत गराइसकेपछि अनि यो व्यक्ति या यो वडामध्येबाट यहाँ भएको कार्यविधि अनुसारको एउटा समूह, एउटा दुईटा समूह बनाउनु पर्नेछ। र त्यो समूह चाहिँ तपाईँहरूले आफैले बनाउने हो, समूह वडामा आएर दर्ता हुन्छ। र त्यसपछि अनि हामीले कुन किसिमको तालिम, जस्तो तपाईँलाई आज हामीले तालिम दिन बोलाएको होइन, तपाईँलाई आज हामीले यही कार्यविधि यस्तो छ, तपाईँहरू को को इच्छित हुनुहुन्छ, को को त्यसमा समय दिन सक्नुहुन्छ, कसलाई यसप्रति रहर छ, उहाँहरूले चाहिँ यो प्रक्रियाले अब निवेदन दिनुहोस्, पहिले निवेदन दिनुहोस्, त्यसपछि समूह बनाउनुहोस्, यहाँबाट छनौट भएपछि अनि तालिमको विषय तपाईँलाई अब एउटै जस्तो यहाँ एकछिन लागि यहाँ 60 जना हुनुहुन्छ, 60 जनाले 30 किसिमको तालिम माग्नु भने हामी सक्दैनौँ। यसले के भन्छ भने हामीले तालिमको चाहिँ विज्ञ तालिम दिने व्यक्ति खोज्नुपर्छ। तालिम दिने व्यक्ति हामीले 2 जना 4 जनालाई एउटा व्यक्ति दिन सक्दैनौँ, कम्तीमा एउटा वडामा एउटा मात्रै हुनुपर्छ भन्ने कन्सेप्ट हो। हामीले बढीमा दुईटा भयो भने कतै लगेर जोड्न सक्छौँ कि भन्ने हिसाबले दुईटासम्म भनेको छौँ। तर घाटा के हुन्छ भने जस्तै 30 जना, बढीमा 30 जना छनौट गर्ने भनेको छ, 30 जना मध्ये 20 जनाले चाहिँ एउटा तालिम, अर्कोले 10 जना अर्को तालिम भन्नुभयो भने हामीले बढीलाई यहाँ प्रायोरिटी दिन्छौँ। अब 10 जनाले रोज्नुभयो भने हामीले कतै टाँस्न पठाउनु पर्ने हुन्छ, धादिङ बजारतिर कतै, त्यो चाहिँ जाने आउने खर्च चाहिँ तपाईँहरूको पर्छ। त्यसले गर्दा हामीले के भनेको छ भने सकेसम्म जतिजना आउनुहुन्छ एउटै किसिमको एउटा वडामा एक किसिमको तालिम दिने, यो वडामा दिएको तालिम बरु अर्को वडामा नजोडियोस्, नमिसियोस्, नजुधोस्। 14 वडामा फरक फरक भयो भने त त्यसले त मार्केट पनि ल्याउन सक्छ भन्ने हिसाबले हामीले त्यो सोच बनाएको छौँ। त्यो सोचमा यहाँहरूले साथ दिनु होला। थोरै कार्यविधिमा हामी कसरी जान्छौँ, छनौट कसरी गर्छौँ, होइन, चाहिँ छनौटका मापदण्डहरू के के रहेछन्, कस्ता कस्ता व्यक्ति छनौटमा पर्न सक्नुहुन्छ भन्ने कुरामा थोरै यहाँ जानकारी गराउँछु। यसले के भन्छ भने कार्यविधि गृहिणी महिला सशक्तिकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2080 भन्ने छ। उद्देश्य यसले के भन्छ, प्रस्तावनामा के भन्छ यसले भने यसले प्रदेशलाई समेट्यो। अब हामी नगरपालिकाले चाहिँ नगरपालिकालाई समेट्दा ओडाले ओडालाई समेट्ने भयो। यस ओडाभित्र, ओडाको हकमा यस ओडाभित्र स्थायी रूपमा बसोबास गरेको, अब यहाँ भाडामा बस्ने मान्छेले दिनुपर्छ भन्दैन यसले। कतैबाट आयो बसाइ सरेको छैन, सराइ गरेको छैन भने पनि उसले पाएन। स्थायी हुनु पऱ्यो कि यहाँको नागरिक हुनु पऱ्यो कि बसाइ सराइ हुनु पऱ्यो भन्छ कानुनले भनेको कुरा। यसमा हामी दायाँ बायाँ गर्न सक्दैनौँ है। स्थायी उसले यहाँ स्थायी बसोबासी गृहिणी महिलाहरूलाई जोड दिएको छ, नभए त सबैलाई दियो भने त फेरि यहाँका स्थायी चाहिँ पछि पर्ने, बाहिरबाट आउनेले चाहिँ त्यो फाइदा लिनै सक्ने भन्ने हिसाबले पनि हुनसक्छ। प्रदेशभित्र, यसले प्रदेश भन्छ, प्रदेशभित्र स्थायी रूपमा भनेको यो वडाभित्र स्थायी रूपमा बसोबास गर्ने गृहिणी महिलाहरूको सशक्तिकरण गर्ने, तपाईँहरूको चाहिँ इम्पावर गर्ने, तपाईँहरूलाई चाहिँ अझै चाहिँ जीवन समृद्ध बनाउनका लागि काम गर्ने गरी तिनवटा उद्यमशीलता, स्वावलम्बन र सिपमूलक तालिम तिनवटालाई जोडिदिएको छ। एउटा उद्यमशीलता, स्वावलम्बन र सिपमूलक तालिम मार्फत स्वरोजगार र आत्मनिर्भर बनाउने, मैले भने रोजगारीका अवसर सिर्जना गर्ने, तपाईँलाई आत्मनिर्भर बनाउने। अघि निर्मला म्यामले पनि भन्नुभएको थियो नि, हामी थोरै सानो पैसाको लागि कोहीसँग अल्मलिरहेको छौँ। हाम्रो मलाई लाग्छ रामकुमारजीले पनि क्लास लिँदाखेरि हाम्रोमा लैङ्गिक हिंसा होइन, मनोचिन्ता, यी विषयहरू बढिरहेका छन् अहिले हाम्रो समाजमा। विशेष गरी हामीले लैङ्गिक हिंसा विरुद्धको अभियान पनि सञ्चालन गऱ्यौँ। हिंसा बढिरहनुमा धेरै कारण होलान्, त्यसमध्येका एउटा कारणको रूपमा हामी स्वरोजगार नभएका कारणले हामी स्वावलम्बन नभएका कारणले अर्काप्रति आश्रित हुनुभएका कारणले पनि हो भनेर पढाएको हामीले चाहिँ विश्लेषण गरेका थियौँ। जब तपाईँ हामीसँग पैसा हुँदैन, हामीलाई सानो सानो काम गर्न पनि, सानो सानो रहर लागेको सानो चिज खरिद गर्न पनि अर्काको चाहिँ भर पर्नु पर्यो भने स्वतः हामी डोमिनेन्स हुन्छौँ। यो आर्थिक सिद्धान्त नै हो, तपाईँहरूले हटाएरै हट्दैन यो। तपाईँले छोरालाई पैसा दिइरहनु भयो भने छोरा तपाईँप्रति आश्रित हुने हो, छोरीसँग तपाईँले पैसा लिनु तपाईँ छोरीप्रति आश्रित हुने हो। श्रीमान त आफ्नो मान्छे भइहाल्यो, ऊ आश्रित भइहाल्यो। भनेपछि जोसित हामी पैसा माग्छौँ एक कदम त्यसै पनि आश्रित हुन्छ। र हाम्रो समाजमा चाहिँ यो पैसाको कारणले, आश्रितको कारणले पनि लैङ्गिक हिंसा धेरै बढेको छ। त्यस कारणले यो पनि एउटा लैङ्गिक हिंसा न्यूनीकरण गर्ने हाम्रो स्वावलम्बन भयो भने लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उपाय हो भनेर हामीले त्यो बेलादेखि पनि भनेका थियौँ। त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य तपाईँहरूलाई वडाका चाहिँ विशुद्ध जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने पनि हो। यसको कन्सेप्ट पनि त्यही हो। यसले अब खालि हामीले अघिदेखि लेखेको पनि गृहिणी महिला छ, भनेको पनि गृहिणी महिला छ। अब गृहिणी महिलालाई परिभाषित कसरी गर्ने? सरस्वती हामीले हेर्दा सबै गृहिणी महिला, हामीले लेख्दाखेरि म किसानको छोरो भनेर लेख्ने, मेरो बुवाले खेती गरेको छ कि छैन, कता चाहिँ सटर बनाएर पसल गर्दै हुन्छ कि, त्यही पनि किसानको छोरो भनेर लेख्ने हो। हामी अधिकांश लेख्दा किसानै लेख्छौँ, सानोतिनो व्यापार गरे पनि हामी अधिकांश लेख्दा गृहिणी लेख्छौँ, सानो गृहिणी जागिर भए पनि सहकारीमा जागिर छ, उसमा जागिर छ, त्यही पनि अब के देखाउने त गृहिणी। अब यसले स्पेसिफिक व्याख्या गरेको छ अहिले यो कानुन अनुसार, अब सबैमा होइन है, यो कार्यक्रमका लागि, यो कार्यक्रम सञ्चालनका लागि गृहिणी महिला भनेको कस्तोलाई भनेको छ भन्दा म पढ्छु, सुन्नुहोस् एकचोटि। गृहिणी महिला भन्नाले हाम्रो वडाभित्र, यसले परदेशी भनौँ, मैले वडा जोडेँ यसलाई, वडाभित्र बसोबास गर्ने घरायसी कार्यमा संलग्न विवाहित, अविवाहित र एकल महिला सम्झनुपर्छ। अझै तल अझै व्याख्या गरेको छ, घरायसी कार्यमा संलग्न भनेपछि अन्त संलग्न नभएको भन्ने अर्थ हो। यहाँ अहिले जागिर स्थायी जागिर हुनुहुँदैन भन्ने पनि छ, तल म पढिदिन्छु। त्यस कारणले नितान्त घरायसी कार्यमा संलग्न महिलाहरू, उहाँ विवाहित होस्, अविवाहित होस् वा एकल होस्, उहाँहरूलाई चाहिँ गृहिणी महिलाको रूपमा यसले परिभाषित गरेको छ र यसले समूह कन्सेप्टलाई जोड दिएको छ। एकल व्यक्तिभन्दा हाम्रो सिप सिक्नलाई एकल व्यक्तिभन्दा हामीले लगानी गर्ने रकम एकल व्यक्तिलाई भन्दा समूहलाई दिनुपर्छ भनेर यसले समूहलाई जोड दिएको छ र गृहिणी महिला समूहको अवधारणा ल्याएको छ। गृहिणी महिला समूह भन्नाले चाहिँ कस्तोलाई भनिन्छ भन्नाले गृहिणी महिला समूह भन्नाले सम्बन्धित स्थानीय तहको वडा कार्यालय, अब ठ्याक्कै वडामै आयो, सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा दर्ता भएको गृहिणी महिलाहरूको समूह सम्झनुपर्छ। अब यसमा चाहिँ तपाईँले यो अहिलेको चाहिँ अभिमुखीकरण पश्चात तपाईँले समूह बनाउनुपर्छ। समूहले कुन किसिमको तालिम लिने एउटा समूह बनाउने हो र त्यो समूह चाहिँ वडा कार्यालयमा दर्ता हुनैपर्छ। त्यसलाई चाहिँ अब हामी गृहिणी महिलाको समूह भन्छौँ। यहाँ आमा समूह होला, अर्को कृषक समूह होला, त्यो समूहलाई यसले मान्दैन यो कार्यविधिले, यो कामका लागि। यो कामका लागि चाहिँ तपाईँहरूको गृहिणी महिला समूह नै भनेर बरु नाम अर्को थप्न सक्नुहुन्छ, अगाडि फलाना डट डट गृहिणी महिला समूह भन्न सक्नुहुन्छ। त्यो महिला समूह चाहिँ दर्ता हुनुपर्छ कहाँ त भन्दा वडा कार्यालयमा, यसलाई भन्यो यसले। अब सशक्तिकरणको कुरा तपाईँहरूको चाहिँ अझै चाहिँ तपाईँ क्षमता वृद्धिका कुराहरू हो। त्यसपछि सिपमूलक तालिमको कुरा हामीले गऱ्यौँ। तपाईँलाई सिपमूलक तालिम दिने पहिले व्यवसाय गर्नुभन्दा अगाडि भनेपछि सिपमूलक तालिम भन्नाले आय आर्जनका लागि कुनै पेसा व्यवसायसँग सम्बन्धित तालिमलाई सम्झिनुपर्छ भनेर तपाईँहरूको त्यो आय आर्जन गर्ने विषयलाई नै हामीले जोड दिन्छौँ। मैले भने दिगो, अझै दिगो होस् भन्ने हो। अहिले केही उद्देश्यहरू राखेको छ, म उद्देश्य सरस्वती पढेर सुनाउँछु तपाईँलाई। कार्यक्रमको प्रमुख उद्देश्य के रहेछ भन्दाखेरि प्रदेशभित्र भनेको हाम्रो वडाभित्र स्थायी बसोबास गर्ने गृहिणी महिलाहरूको सशक्तिकरण गर्दै जीविकोपार्जन वा आय आर्जनका लागि, तपाईँहरूको जीविकोपार्जन वा तपाईँहरूको आय आर्जनका लागि आत्मनिर्भर बनाउन सहयोग गर्ने। मैले अघि भने स्वरोजगार र चाहिँ स्वावलम्बी बनाउने भनेको थियो नि। गरिबीको रेखा मुनि रहेका समुदायका गृहिणी महिलाहरूलाई आयमूलक क्रियाकलाप गर्न प्रोत्साहन गर्ने, तपाईँको दुई चार पैसा आओस् भन्नलाई तपाईँलाई प्रोत्साहन गर्ने। गृहिणी महिलाहरूलाई स्वरोजगार तथा उद्यमशीलता प्रवर्धन मार्फत विकासको मूलधारमा ल्याउन सघाउने। अल्टिमेटली हाम्रो उद्देश्य के भन्दा सबैलाई विकासको धारमा ल्याउने हो, मूलधारमा ल्याउने हो। त्यसले गर्दा त्यसलाई पनि जोडेको छ यहाँ। उद्यमशीलता र सशक्तिकरणको माध्यमबाट महिलाहरूको आर्थिक तथा सामाजिक रूपान्तरण क्षमता वृद्धि गर्ने। हामी सबैको चाहना के हो त? समृद्ध जीवन हो, आर्थिक समुन्नति हो। तपाईँ हामी सबैलाई रहर लाग्छ नि, आनन्दले बस्न पाए हुन्थ्यो, मनले चाहेको खाना पाए हुन्थ्यो, होइन? कम्तीमा हाम्रो समृद्धि वृद्धि, जीवनस्तरको समृद्धि बढिदियो हुन्थ्यो भन्ने थियो। यसको अल्टिमेटली उद्देश्य त्यो हो नि त। अब सानो सानो यो सानो एउटा कम्पोनेन्ट हो, सानो सानो कुराले धेरै हुने हो।
हामीले सुरुवात गऱ्यौँ त बिस्तारै बढ्दै जाने। सानो व्यवसाय आज सुरु गरेको व्यवसाय 2 वर्षपछि डबल होला, 4 वर्षपछि अझै ठुलो होला। आज धेरै ठाउँमा हेर्नु न, सानो व्यवसायहरू सुरु गरेर मान्छे कार चलाएर हिँडेका छन्। तर दिगोपन चाहिँ चाहियो र आफ्नो भित्रको त्यो इन्टुइसन भन्छ कि म गर्न सक्छु, मलाई गर्ने हुटुटी छ भन्ने त्यो हुटुटी चाहियो। गृहिणी महिलाहरूको लागि सचेतना एवं नेतृत्व विकासको लागि क्षमता प्रदान गर्ने भन्ने यसरी केही उद्देश्य राखेको छ। अब यसले हामी यसभित्र के के गर्छौँ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। यसभित्र के के छन् त, के के कम्पोनेन्ट छन् त भन्दाखेरि यस कार्यक्रम अन्तर्गत चाहिँ एउटा सचेतना अभिवृद्धिको कार्यक्रम हुन्छ। आज एक किसिमको यो तपाईँलाई सचेतना हो, तर तपाईँहरू छनौट भइसक्नु भएको छैन, छनौटभन्दा अगाडिको। यसले पहिले यसरी यसले के गर्छ भने एकचोटि सबै मासमा वडाभरिका उपलब्ध भइसकेका महिलाहरूलाई मासमा भेला पार्ने र एक किसिमको यो अभिमुखीकरण गर्ने र त्यसपछि मात्रै छनौट गर्ने भन्ने यसको मान्यता हो। यो पनि एक किसिमको सचेतना हो, तपाईँहरूलाई गाउँ आउँदैछ भनेर। त्यसपछि हामी छनौट भइसकेपछि फेरि त्यसपछि स्टेप बाई स्टेप कार्यक्रम त अरू गर्छौँ हामी उहाँहरूलाई सचेतना कार्यक्रम गर्ने, शिक्षा सिपमूलक तालिम उद्यमशीलता दिने, यसले सिप परीक्षणको व्यवस्था पनि गरेको छ। यदि तपाईँले कुनै स्पेसिफिक विषयमा जसलाई 390 घन्टासम्मको चाहिँ सिकाइ चाहिन्छ भने तपाईँले 390 घन्टा सिकेपछि म यो विषयमा अब दक्ष भएँ, ल मलाई सिप परीक्षण गर्न चाहिँ प्रमाणपत्र चाहियो भनेर यदि डिमान्ड गर्नुभयो भने सिप परीक्षणको व्यवस्था पनि गरिदिएको छ। अब सानातिना काममा सिप परीक्षणको व्यवस्था त हुँदैन, मैले अघि भने 390 घन्टा पुग्नुपर्छ, 100 घन्टामा सबै जति ताने पनि 100 घन्टामा सिद्धिन्छ। अब त्यसको सिप परीक्षण गर्न 390 घन्टा पुर्याउनु कुरो त भएन। तर त्यो कुनै कुनै कारण त यस्तो हुन्छ जसलाई हामीले एडभान्स लेभल दिएर जाँदाखेरि 390 घन्टा नै पुग्छ भने चाहिँ त्यसमा तपाईँहरूलाई सिप परीक्षणको व्यवस्था पनि गरिदिएको छ। अर्को यसले बिउ पुँजीको व्यवस्था गरेको छ। बिउ पुँजी दुईवटा तरिकाले व्यवस्था गरेको छ, अहिले तल आउँछ। समूहको हकमा तपाईँले चाहिँ समूह दर्ता गरेपछि काम सुरु गरेपछि समूहकोमा 1 लाख रुपियाँ, त्यसमध्ये 85,000 यो फन्डबाट, 15,000 स्थानीयबाट भनेको छ। 1 लाखको समूहको हकमा र व्यक्तिलाई पनि नगर्ने भनेको चाहिँ छैन है, हामीले जोड चाहिँ समूहलाई दिएका हौँ। व्यक्तिले पनि गर्न चाहेमा 15,000 मध्ये अब 15% व्यक्तिले, 85% सरकारले भनेर त्यो व्यवस्था पनि गरेको छ। बिउ पुँजीको व्यवस्था पनि गरेको छ, त्यसको बारेमा त्यसमा व्याख्या गर्नु। मैले भने सुरु गोदाममा ल्याएर भन्ने होइन, सुरुमै भयो भने ल यो हाम्रो समुदायमा 2 कन्टेनर अथवा 2 ट्रक 1 ट्रक अदुवा उत्पादन हुन्छ भने अनि हामी बजार खोज्न अहिले जान्छौँ नि त। त्यहाँदेखि त्यो दुइटै कुरा काम गर्छ कि तपाईँको सिचुएसनल र चाहिँ क्वान्टिटी भएको छ। त्यस कारणले बजारको व्यवस्था गर्ने भन्छ। अस्ति भर्खर हामीले सानोतिनो व्यवसाय भए पनि हामीले महिलाहरूलाई धेरै जोडिराखेको हुनाले हाम्रो नारी दिवसको अवसरमा धेरै पनि जानुभयो तपाईँ पनि, महिला उद्यमशीलता उत्सव भनेर एउटा चाहिँ स्टलहरू राखेर उद्यमशीलता नै हामीले चाहिँ गऱ्यौँ होइन। बजारको व्यवस्था त्यो चाहिँ हाम्रो के हो भने त्यो विज्ञापन हो, बजारको विज्ञापन हो। कसले कहाँ कहाँ उत्पादन गरेको छ त्यहाँ लगेर देखाएपछि कसैलाई मन पऱ्यो भने त तपाईँसँग सम्पर्क गर्ने हो नि। जस्तो केही चिज हामीले त्यहीँ तत्काल पनि किन्यौँ, हामीले पनि किन्यौँ, हामीले केही अर्डर गऱ्यौँ, अर्डर गर्नु मात्रै बजारीकरण हो नि त। केही चिजहरू त्यहीँ बिक्री भयो, केही चिजहरू सम्बन्धित चाहिँ उत्पादनकर्तासँग अर्डर भयो, माग भयो भनेपछि हामीले त्यो बजारीकरण व्यवस्था गरेका छौँ। र त्यो चाहिँ हामीले अलिकति राम्रो देखेर त्यो चाहिँ अब चाहिँ एकदम समसामयिक र प्रभावकारी देखेर अब वार्षिक बजेटमै राख्नुपर्छ कि भन्ने हामीले छलफल पनि गर्दैछौँ अहिले। त्यस्ता किसिमका महिलासँग रिलेटेड चाहिँ त्यस्ता स्टलहरू चाहिँ यो महोत्सव सहोत्सव चाहिँ ती भिन्नै भए टिपिकल्ली हामीले हाम्रो उत्पादनसँग जोडिने गरी चाहिँ लानुपर्छ भनेर हामीले त्यो पनि सल्लाह गरिरहेका छौँ। त्यस कारण बजारीकरणको व्यवस्था पनि यसले गरिदिएको छ, गर्नुपर्छ भन्छ। त्यसपछि समयको कुरा परेन। अब तालिमको विषय क्षेत्र अहिले कुरा आयो, हामीले कस्तो तालिम दिने, के के विषयमा तालिम दिने त यसले सबै विषयमा दिने होइन होला भन्दाखेरि कार्यविधिले निश्चित विषयहरूमा तालिम दिनुपर्छ भनेको छ, किन्तु जथाभावी नहोस् भन्नलाई के र केही उत्पादन प्रोडक्ट देखियोस् भनेर हो। कार्यक्रममा सहभागी हुने गृहिणी महिलाहरूले देहाय बमोजिम क्षेत्रमा सिपमूलक तालिम लिई व्यवसाय सञ्चालन गर्न सक्नेछन् भने चाहिँ हामीले दिने तालिमका क्षेत्र चाहिँ
तालिमहरू।
तपाईँहरूसँगले सोचेकोसँग मिल्छ मिल्दैन सोच्नु होला, नमिल्ने भए फेरि परिवर्तन गर्नु होला है धारणा। लघु उद्यमसँग सम्बन्धित पेसा व्यवसाय हामीले लघु उद्यम गर्छौँ नि, बेत बाँस उद्योगहरू हामीसँग यहाँ सानातिना यी चाहिँ गाउँघरमा उत्पादन हुने खालका यहीँका कच्चा पदार्थबाट उत्पादन हुने किसिमका त्यस्ता केही छन् भने होइन त्यो व्यवसाय गर्न पाइयो। तपाईँलाई मनपर्ने व्यवसाय दोस्रोमा आयो ब्युटिसियन, तर यसमा समस्या छ है, मैले चाहिँ भनेको छु ब्युटिसियन मैले दिन्न भनेको छु धेरै ठाउँमा। अध्यक्षले के भन्नुभएको थाहा छैन, यहाँ ब्युटिसियन तालिम लिने अनि विदेश जाने। हाम्रो उद्देश्य विदेश पठाउने होइन कि, हाम्रो उद्देश्य त यहीँ स्वरोजगार बनाउने हो। एउटा ब्युटिसियनले कम्तीमा एउटा चाहिँ सटर खोल्नुभयो भने अर्कोले त जागिर पायो नि त्यहाँ। हाम्रो उद्देश्य त्यो दुईजना।
त्यसो भए यो उमेरको मान्छे त कोही पनि विदेश जाने जस्तो देखिँदैन नि त फेरि।
के थाहा हजुर, सिकेपछि डलर आउँछ हिँडिहाल्ने हो क्या, फेरि कहाँ थाहा हुन्छ र।
उमेरको मान्छे कोही पनि जाँदैन।
त्यो त झ्याप झ्याप पैसा पाइन्छ भनेर।
मैले पत्याइनँ त्यति कुरा चाहिँ, मैले पत्याइनँ। होइन, हाम्रो उद्देश्य नजानुहोस् भन्ने, हाम्रो यसको लक्ष्य पनि र हाम्रो लक्ष्य पनि यहीँ केही गरौँ भन्ने हो कि देखाउँ भन्ने हो। त्यस हिसाबले गरौँ। अब साँच्चै बहुमत आयो भने त मैले पनि के रोक्न सक्थेँ होला, सकेसम्म बार लाउन खोज्ने हो मैले, त्यति हो। अर्को अचार र गुन्द्रुक बनाउने, हेर्नु कति राम्रो छ अचार र गुन्द्रुक बनाउने, यो तालिम हामीले लिन सक्छौँ। कुनै पनि प्रकारको अचार, लप्सीको अचार भयो होइन, त्यो तपाईँ लप्सीका के भन्छ त्यो के अरे क्यान्डी होइन, हामीले बनाउन सक्छौँ नि, त्यो त प्याक गरेर बेच्न सक्छौँ। विभिन्न किसिमका होला हाम्रो समुदायमै गाउँघरमै होला नि धेरै किसिमका बयरका अचार होला, हुनसक्छ होला होइन, हामीसँग फल्ने जस्तो गुराँसको, अब यहाँ त गुराँस पाइँदैन, गुराँसको पनि अचार हुन्छ भन्ने सुनेको छु मैले होइन, गुराँसको जुस त हुन्छ नि, हो त्यस्तो बनाउन सक्छौँ नि हामीले। हो त्यस्तो तालिम लियौँ, दिगो हुने खालको भन्न खोजेको हो। अर्को मैनबत्ती बनाउने, अब यो पहिले चाहिँ धेरै चल्ती थियो, अहिले यो लोड सेडिङ हटेपछि चाहिँ सम्भवतः अलिक कम हुन्छ। यो फङ्सनहरूमा कुनै बिहा उत्सवमा मात्रै हो, अहिले मैनबत्तीको बजार छैन किनभने त्यति बिक्री हुँदैन, हामी नै किन्दैनौँ, पहिले पहिले किन्थ्यौँ अहिले किन्दैनौँ भने चाहिँ अलिक कम छ यो। अर्को राम्रो पराल र बेतबासजन्य सामग्री, बेतबास भनेको जे पनि हाम्रो उत्पादन हुने होइन। अब लोक्ता भन्दा त मैले लोक्ताको कपडा उत्पादन गर्ने भनौँ भन्छु, नेपाली कागज उत्पादन गर्नेमा जोड दिउँ भन्छु। अब यहाँ कतिको सम्भव छ मलाई थाहा छैन होइन, त्यस्ता कुराहरू तपाईँ। त्यस कारण यस्ता चाहिँ पराल बेतबासजन्य स्थानीय सामग्रीबाट भयो भने त्यो पनि दिगो हुन्छ भन्ने कुरा हो। अस्ति हिजो ल्याउनु भएको थियो डोको नाम्लो, अस्ति त्यो उसमा डोको चाहिँ ढालो बुनेको होइन, त्यो पनि अब त्यसको बजार भयो भने काठमाडौँमा चाहिँ त्यसको बजार धेरै छ, त्यहाँ त्यस्ता पनि उत्पादन गर्न सक्छौँ। हस्तकलाका सामग्री पनि उत्पादन गर्न सक्छौँ हामीले। मौरी पालन, अहिले यो महको अलिक बढ्यो हुनाले राखेको होला, यो बजारमा मजाले बिक्री हुन्छ। तेह्रसम्म उत्पादन भएको ढाका, मेरो घर विराटनगर भने हाम्रो भने है, तेह्रसम्म उत्पादन भएको ढाका विराटनगरमा मजाले बिक्री हुन्छ, त्यहाँ ठुल्ठुलो पसलहरू छ। भनेपछि हामीले त्यसरी नै बजारीकरणलाई बढाउन सक्छौँ। उत्पादन भयो भने आफै बजारीकरण आउँछ पनि, तर सुरुमा रिस्क चाहिँ लिनु पर्यो, कसले रिस्क लिने भन्ने कुरा हो। त्यसले गर्दाखेरि मैले चाहिँ अझै ढाकालाई चाहिँ जोड दिउँ भन्ने मेरो एउटा भित्री मनसाय हो, तर अब यहाँ कतिको सम्भव हुन्छ त्यो चाहिँ तपाईँहरूले फेरि एनालाइसिस गर्नु होला। अर्को त्यसै गरी निर्माणसँग सम्बन्धित, जस्तो तपाईँहरूलाई निर्माणका कामहरू गर्नको लागि होइन कुनै तालिम चाहियो भने त्यो पनि मिल्यो। कृषि व्यवसायसँग सम्बन्धित, कृषि हामी त कृषिमै भयौँ भन्न चाहिँ यहाँ सबैले कृषि गर्ने भन्नु त भरे चाहिँ सानो दुईवटा मसिनो गरा बनाएर लसुन रोप्ने, दुईवटा मसिनो गरा टमाटर रोप्ने सिद्धि, त्यो चाहिँ होइन है कृषि। फेरि कृषि भनेको अलिक म्यासी, मैले भने अलिक म्यासी ठुलो हुनु पऱ्यो कि कृषि व्यवसाय भनेपछि। जम्मा जम्मी अन्यथा जम्मा जम्मी एक रोपनी जग्गा छ अनि त्यसमा कृषि गर्ने भनेर त कहाँ भयो र, भएन नि। त्यस कारण कृषिमा गर्न सक्छ तर अलिक ठुलो होस्, कृषि एरिया ठुलो चाहियो भन्ने अर्थ हो। त्यसै गरी विभिन्न अब सेवा सम्बन्धी विभिन्न हुन सक्छन्। विद्युतीय वायरिङ, अहिले घर बढी बनिरहेको ठाउँमा चाहिँ यो पनि राम्रो चल्छ विद्युतीय वायरिङहरू। त्यसै गरी हस्तकला तथा तयारी पोसाक, अब गार्मेन्टका कुराहरू पनि, गार्मेन्ट पनि तपाईँको एउटा दुइटा सिलाइ बुनाइ त धेरै गर्नुभएको छ, म्यासिममा गार्मेन्ट बनाउन सक्ने हो र बाहिर निकासी गर्न सक्ने हो भने चाहिँ चल्छ, राम्रो चल्छ। मैले गार्मेन्टको कुरा गर्दाखेरि त्यहाँ सिन्धुलीमा बस्दाखेरि हामी यही गार्मेन्टको तालिम दियौँ, हामीले महिलाहरूलाई नै तालिम दियौँ, हामीले मेसिनहरू दिएर हामीले उहाँहरूलाई चाहिँ दक्ष बनाउने र चाहिँ विद्यालयका बोर्डिङका स्कुलका सबै ड्रेसहरू सिलाउन सक्ने बनाउने भनेर एउटा अभियान लिएर काठमाडौँबाट कपडा लगेर पनि हामीले दियौँ तालिम, हामीले 3 महिनाको तालिम दियौँ। त्यस क्रममा हामीले यो त्योभन्दा राम्रो कहाँ छ हेर्न जानु पऱ्यो नि त भनेर हामी हेर्न जाँदाखेरि हामी सिन्धुपाल्चोकमा चाहिँ तातो पानीको छेउमा चाहिँ त्यहाँ गएर हामीले हेर्दाखेरि एउटा यति राम्रो महिलाहरूले चलाएको गार्मेन्ट लाग्यो मलाई, चाइनाबाट आउने सामान जस्ता तसै दुरुस्तै बनाइदिने उहाँहरूले, बोर्डिङका ड्रेसहरू पनि सबै बनाइदिने, ट्राउजरहरू सबै चाहिँ सबै सुरुवालसहितको सबै बनाउने है। अनि कतिपय त यो त चाइना बाहिरबाट आएको होला नि भनेर हामीले यसो हेरेको होइन, त हामीले यहीँ बनाएको भनेर दुरुस्त। उहाँहरूको निकासी कतिपय त चाइनिज सामान मिसेर आउँछ कि यता आउँछ भनेपछि त्यतिसम्म हामीले देख्यौँ क्यापासिटी, तर उहाँहरूको धेरै भयो त्यो गरिरहनु भयो कन्टिन्यू होइन, त्यसरी नै गर्न सकिन्छ। त्यस कारण तयारी पोसाकलाई त्यो स्तरमा लान सकिन्छ। अब हामी सक्ने नसक्ने त्यो चाहिँ सल्लाह गर्नुपर्छ होइन। त्यसै गरी खाद्य सामग्रीका प्रशोधनका विषय भए अहिले आइटीसँग सम्बन्धित सूचना प्रविधिका विषयहरूमा पनि हामीले तालिम लिएर व्यवसाय गर्न सक्छौँ।
भन्ने कुराहरूले तोकेको छ। योभन्दा अरू स्थानीय तहले, वडा कार्यालयले, हाम्रो स्थानीय तहले हाम्रो स्थानीय तहमा चाहिँ यो व्यवसाय फस्टाउन सक्छ, यो दिगो हुन सक्छ भनेर निर्णय गर्यो भने त्यो विषय पनि पाइयो भन्ने छ। त्यहाँदेखि यिनै विषयको पेरिफेरीमा रहेर हामीले तालिम लिने व्यवसाय गर्ने गर्नुपर्छ भन्ने कुरा हो। अब तालिमको प्रकार कस्तो हुन्छ, कति दिनको हुन्छ भन्ने कुरा यहाँलाई भन्छु मैले। तोकिएको विषय क्षेत्र भनेको त्यही अघि मैले माथि भनेका विषय क्षेत्र अन्तर्गत व्यवसायमूलक तालिम कम्तीमा कति दिन लिनु पर्ला भन्नु त, अनुमान कसैले गर्नु त?
सिलाइ बुनाइ हो भने 3 महिना, त्यो अचार सचार बनाउने भयो भने 2 महिना, त्यस्तै होला।
15 दिनदेखि 3 महिना, 15 दिनभन्दा घटीमा हुने तालिमको यसले लिँदै नलिनु भन्छ।
महिना अनुसारले चाहिँ 2 महिना
15 दिनभन्दा घटी हो भने त्यसलाई समावेशै नगर भन्छ, कि तानेर 15 दिन चाहिँ पुर्याउनु पर्यो है, होइन भने 15 दिनदेखि 3 महिनासम्म, 3 महिनाभन्दा बढी चाहिँ अब यो अहिले हामी भ्याउँदैनौँ पनि, स्रोत पनि बढी लाग्छ भनेर हो। जब 3 महिनासम्म तालिम गर्नुहुन्छ त्यसपछि सिप परीक्षणको कुरा आउँछ। 15 दिनदेखि 3 महिनाको भन्छ। अनि एक समूहमा अहिले हामीले वडा कार्यालय एउटा वडा कार्यालय एउटा समूह भनेको छौँ हामीले है, सङ्ख्या चाहिँ 20 देखि 30 जना। अब सबै तपाईँहरू सबै समावेश हुन सक्नुहुन्न है, हुँदै कतिपयको समस्या होला के होला है, त्यसले गर्दा 20 देखि 30 जना काम गर्ने मान्छे छान्नुपर्छ। तालिम लिएर काम गर्ने मान्छे भन्छ यसले 20 देखि 30 जना गर्ने भन्छ। अब यो चाहिँ वडा अध्यक्षलाई कति टाउको दुख्छ मलाई थाहा छैन छान्दाखेरि है। ल कोषमा अघि नै 1 लाख रुपियाँ पैसा आइसकेको छ है। अब हरेक महिना हरेक सदस्यले कतिजना सदस्य हुन्छ त्यो सदस्यले 1-1 सय रुपियाँ जम्मा गर्दै जानुपर्छ र त्यो चाहिँ भोलि कहाँ खर्च गर्ने, भोलि कुनै विपद परेर चाहिँ हाम्रो व्यवसाय धराशायी हुने भयो, हामीलाई थप त्योभन्दा चाहिँ अझै व्यवसाय विस्तार गरेर मन छ तर पुँजी पुगेन 1-2 लाख रुपियाँ भने चाहिँ यो पैसा खर्च गर्न पाइयो। तर व्यवसायको वार्षिक उत्सव मनाउन उता गएर चाहिँ रमाइलो गर्न चाहिँ खर्च गर्न पाइँदैन है, खानामा खर्च गर्न पाइएन, लगानी नै गर्नु पर्यो भन्ने हो। अब अर्को मैले अघि पनि भनिसकेको थिएँ, गृहिणी महिलाहरूले उत्पादन गरेका सामग्रीको खरिद बिक्री वितरण र गर्न खरिद गरी बिक्री वितरण गर्नका लागि कार्यक्रम सञ्चालन भएको स्थानीय तहसँगको सहकार्यमा उत्पादन तथा बिक्री वितरण केन्द्रको व्यवस्था चाहिँ त्यो प्रदेशले नै भनेको छ। अघि मैले भने त्यस्तो राम्रो उत्पादन हुन्छ भने प्रदेशकै समन्वयमा हामी बिक्री वितरण केन्द्र स्थापना गर्छौँ, प्रदेशले नै स्थानीयको समन्वयमा भनेको छ। त्यसैले बिक्री वितरणलाई धेरै जोड दिएको छ कि यसमा चाहिँ। त्यो हिसाबले भने अब प्रक्रिया सञ्चालन प्रक्रिया खासै चाहिएन। अब अघि मैले भने यहाँबाट 20-30 जना छनौट कसरी गर्ने होला त, त्यो कुरा चाहिँ मैले भन्नुपर्छ तपाईँहरूलाई। कार्यक्रममा सहभागी हुन आवेदन पेश गर्ने महिलाहरूले आवेदन पेश गर्ने भनेको हामीले सूचना चाहिँ निकालिसक्यौँ। अब समग्रतामा हेर्दा चाहिँ हाम्रो सूचना निस्किसक्यो, तर तपाईँहरूलाई अब आज अभिमुखीकरण गरेको कारणले अब आजदेखि भनौँ हामीले 15 दिनको सूचना निकालेका थियौँ। सकेसम्म ढिलो नगर्नुहोस्, जति सक्दो चाँडो तपाईँहरूले पहिले वडा कार्यालयमा, अघि भने नि वडा कार्यालयमा निवेदन दिनुपर्ने छ, मैले समूह दर्ता गरेर वडा कार्यालयमा निवेदन दिनुपर्ने छ भने चाहिँ तपाईँले निवेदन दिइसकेपछि त्यसपछि चाहिँ छनौटको प्रक्रिया सुरु हुन्छ। निवेदन दिनेहरूमध्येबाट सुन्नुहोस् है, निवेदन दिनेहरूमध्येबाट कसरी छान्ने त भन्दा सम्बन्धित स्थानीय तहमा स्थायी बसोबास भएको, अघि मैले भने नि हाम्रोमा स्थायी बसोबास भएको उहाँले समूहमा तपाईँले 5 जना चाहिँ बाहिरका मान्छे राख्नु भने उहाँले हटाइदिनुहुन्छ, हटाउनु मिल्छ। त्यस कारण स्थायी बसोबास भएका मात्रै चाहियो समूह बनाउँदैखेरि, त्यति गरौँला। स्थायी बसोबास भएको गृहिणी महिला वा गृहिणी महिलाको समूह गठन गरी स्थानीय तहको वडा कार्यालयमा दर्ता भएको, दर्ता नभए एकल पनि दर्ता गर्न पाइयो, समूह पनि दर्ता गर्न पाइयो, दर्ता चाहिँ हुनु पर्यो, दर्ता भएको हुनु पर्यो। अन्य कुनै स्थायी वा करार सेवामा कार्यरत नभएको, अब कतै गएर मैले अघि भने सहकारीमा कतै कतै जागिर खानु भएको छ भने त्यो मिलेन। भनेको नितान्त घरमै बस्ने महिला जसको समय खेर गइरहेछ कि त्यसलाई तान्न खोजेको। त्यस कारणले यसले पनि सजिलो हुन्छ होला वडा अध्यक्षलाई छान्न। किन भनेको छ भने समिति उहाँको सम्झौता छ है उहाँले छान्ने समिति यहाँ कानुनले दिएको। त्यस कारणले कतै स्थायी वा करारमा चाहिँ भएकोले समय दिँदैन नि त, किन समय दिनुपर्छ भन्यो नि त। त्यहाँ यसको कन्सेप्ट तपाईँले त्यहाँ चाहिँ योजना पार्ने ठेक्का जस्तो अनि 5 जना मान्छे काम लाउने आफू चाहिँ अन्त जाने होइन के, तपाईँ आफै खटेर आफैले उत्पादन गर्नुहोस् भन्ने हो यसको उद्देश्य। त्यो हिसाबले यसरी अलिकति टाइट भएको मैले भनेको छु नि, कसैलाई म यो काम गर्न सक्दिनँ भन्ने लाग्छ भने सुरुमै प्रवेश नगर्दा हुन्छ। आफै काम गर्छु भन्ने जसलाई भित्रदेखि जुनुनु भन्छ नि, हुटुटी आउँछ हो त्यो मान्छेलाई चाहिँ काम लाग्छ भन्ने हिसाबले मैले कुरा गरेँ है। 20 देखि 55 उमेर वर्षभित्रको, यहीँ 19 वर्ष 9 महिना भयो भने मिलेन, 55 वर्ष 2 महिना भएकोलाई पनि मिलेन। किन भन्दा मिलेन, काम गर्ने श्रम शक्ति खोज्यो, दिए हामीलाई दिनुपर्ने होइन, काम गरेर आफैलाई हो, तर काम गर्ने श्रम शक्ति खोज्यो। त्यसले गर्दा 20 वर्ष पुगेको 55 वर्ष नकटेको मान्छे हुनु पर्यो, महिला हुनु पर्यो। अब दफा 5 मा उल्लिखित व्यवसायका क्षेत्रहरूमध्ये कुनै एक क्षेत्रको कार्यक्रममा अघि मैले भनेका जुन ब्युटिसियन, मौरी पालन के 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 भनेको एकछिन ल सुन्नु ल, अहिले हामी इन्टरेक्सन गर्छौँ, तपाईँहरूलाई कन्फ्युजन लागेको कुरो सम्झेर बस्नुहोस्, अहिले हामी छलफल गर्छौँ है।
एकछिन हल्ला। अहिले फेरि छलफल गरौँला।
अघि मैले यो विषय ब्युटिसियन के के मौरी पालन भने नि हो, त्यो विषयभित्र परेको हुनुपर्छ, त्योभन्दा बाहिरको हुँदैन भनेको छ। बाहिरको भयो भने पनि स्थानीय चाहिँ वडा कार्यालयले यो हाम्रो सम्भावना धेरै छ त्यसले राख्नुपर्छ भन्नु पर्यो, कच्चा पदार्थमा आधारित हो भन्नु पनि मिल्छ है। अझै अब ती भएका मध्येबाट पनि, यति पुरा गरेका मध्येबाट पनि कसरी छान्ने त, व्यक्ति छान्नु पर्यो। अब यो चाहिँ समग्रमा भयो, व्यक्ति चाहिँ कसरी छान्ने त भन्दाखेरि पहिलो चरणमा निवेदन पर्नेहरू मध्येबाट पहिले हेर्ने विपन्न दलित एक नम्बरमा हेर्ने। यो सबै माथिका क्राइटेरिया पुग्यो र विपन्न दलितले हालेको छ भने ऊ स्वतः पर्यो। त्यसपछि सीमान्तकृत, सरकारले तोकेको छ नि, सीमान्तकृत यो हो, विपन्न दलित यो हो, लोपोन्मुख यो भनेर तोकेको छ। लोपोन्मुख र अल्पसङ्ख्यक महिला पहिलो चरणमा छान्ने यति। यतिबाट 20 जना पुग्यो, 30 जना पुग्यो, सिद्धियो, त्यही च्याप्टर उहाँहरूले मात्रै पाउनुहुन्छ, एकदम स्पष्ट है, अरूले दायाँ बायाँ गर्न पाइँदैन। पुगेन भने 20 जना पुगेन भने शहीद परिवार, एकल महिला, द्वन्द्व पीडित र अपाङ्गता भएका महिला त्यसपछि छान्ने है। त्यसले पनि पुगे, त्यहाँ पुग्यो सिद्धियो, फेरि त्यसले पनि पुगेन 30 जना भने इच्छुक बेरोजगार र आर्थिक रूपले विपन्न चाहिँ जो आवेदन दिनुहुन्छ महिलाहरू सबैबाट। त्यसपछि चाहिँ वडा अध्यक्षको स्वविवेक, तपाईँहरूको हुटुटी वडा अध्यक्षको स्वविवेक थर्ड लाइनमा चाहिँ पुग्दै पुगेन भने है, यो क्राइटेरिया। योभन्दा तलमाथि भएछ भने तपाईँले भन्नुहोस्, बसेर छलफल गरौँ, वडा अध्यक्षमा हामी सँगै हुन्छौँ, तपाईँलाई चित्त बुझाउने जिम्मा हाम्रो। ल यति भने मैले यसलाई है त। अब सूचना प्रकाशनको कुरा पनि अघि मैले भनिसकेँ, हामीले 15 दिनको म्याद दिएर निकालिसक्यौँ। यो तपाईँले अब तालिम निवेदन दिन सुरु गर्नुहोला। 15 दिन अब सबैलाई समग्रमा निकालेको थियो, हामीले अब 15 दिनै लाग्ला नि, त्यहाँ के गरौँ। वडा अध्यक्षले मैले यसमा वडा अध्यक्षलाई छोडिदिएँ है, छिटै सिफारिस गरेर पठाए पनि छिटै गरौँला। यसपछि मात्रै तालिम सुरु हुन्छ, त्यसले गर्दा जति ढिलो गऱ्यौँ त्यति ढिलो हुन्छ। र अर्को कुरा चाहिँ फेरि मैले भन्नै पर्छ तपाईँलाई, 390 घन्टा भनेको झन्डै 3 महिना हो। हामीले ढिलो गऱ्यौँ भने असार मसान्त, असार 15 गते 20 गते यो बजेट सिद्धिन्छ। त्यस कारणले हामीले त्योभन्दा अगाडि नै 3 महिना खालको तालिम हुन्छ, अगाडि जानुपर्ने हुन्छ, सिप परीक्षण गर्न पाउँदैनौँ। त्यसपछि हामी अर्को वर्षलाई फेरि हाम्रो आफ्नै बजेटले थप तान्नुपर्ने हुन्छ। त्यसले गर्दा जति सक्दो चाँडो गरौँ। 15 दिनको भए त समस्या भएन, 3 महिनाको लागि चाहिँ फेरि ढिलो गऱ्यो भने समस्या हुन्छ। अब छनौट कसले गर्ने त? अघि मैले भने नि, विपन्न, दलित, अल्पसङ्ख्यक, सीमान्तकृत, लोपोन्मुख भन्दै कसले छनौट गर्ने त भन्दा एउटा समिति बनाइदिएको छ त्यो पनि कानुनले। कार्यक्रम सञ्चालनका लागि वडा कार्यालयमा प्राप्त भएका निवेदनहरूको मूल्याङ्कन र सिफारिस गर्न तपाईँले पेश गरेको वडा कार्यालयमा पेश गरेको निवेदन मात्रै है, अन्त हेर्दैन अब गर्न देखाए बमोजिमको छनौट तथा सिफारिस समिति रहनेछ। वडा अध्यक्ष सम्बन्धित स्थानीय तह भनेको यहाँको हकमा वडा अध्यक्ष हो। त्यसपछि वडा सदस्य महिला र दलित महिलापट्टिका दुवैजना वडा सदस्यहरू सदस्य, महिलाको क्षेत्रमा क्रियाशील स्थानीय तहले वर्णन गरेको विज्ञ एकजना विज्ञ हामी नगरपालिकाबाट छनौट गर्छौँ, विज्ञ एकजना र वडा सचिव। यति हो छान्ने, अरू आउँदैन। अब धेरै परिहाल्नुभयो भने निर्मलाजी पर्नु होला, नभए अर्को व्यक्ति पर्नु भने म पनि पर्नुहुन्न। यति नै हो, एकजना नगरपालिकाबाट हुन्छ, अरू यहीँ हुन्छ है तपाईँहरू छान्ने मान्छे। यही हो समिति। समितिले आवश्यकता अनुसार सम्बन्धित विषयको अनुभवी व्यक्तिलाई आमन्त्रण गर्न, हामीलाई आमन्त्रण गर्नु नै आउँछ है, आमन्त्रण गर्न सक्नेछ भन्ने व्यवस्था छ। अब निर्देश समिति यहाँ चाहिने मन्त्रीको हो। अब सिपमूलक तालिम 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 भन्यो हामीले कस्तो तालिम दिने त, त्यो विषयमा कसरी दिने त भन्दा त्यसको पनि पाठ्यक्रम भनेको छ।
सिपमूलक तालिमको पाठ्यक्रम चाहिँ प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषदले तथा अन्य निकायबाट, मन्त्रालयबाट, अन्य भन्नाले मन्त्रालय भन्नाले मन्त्रालयबाट स्वीकृत भएको हुनुपर्ने छ। जथाभावी तालिम दिँदैनौँ। तपाईँलाई दिने तालिम तपाईँको विषय भएपछि हामी त्यो तालिमको पाठ्यक्रम माग्छौँ, बनाउनु कतै बनेको होला अथवा स्वीकृत भएको छ भने हामी त्यो स्वीकृत भएको ल्याउँछौँ, नभएको भए हामी स्वीकृत गर्छौँ। पाठ्यक्रम बनाएर मात्रै जाने भन्छ यसले। र 390 घन्टा भएपछि चाहिँ सिप परीक्षणको व्यवस्था मैले अघि पनि भनिसकेँ। करिब करिब सिद्धिहाल मैले। अब उत्पादनको बजारीकरण फेरि जोडिदिएको छैन, अघि बिचा बिचमा पनि छिराएको थियो, अहिले फेरि छुट्टै बुँदा पनि राखेको छ बजारीकरण। अहिले तपाईँलाई म सर र पढेर सुनाइदिन्छु फेरि, किनभने यहाँ डर त त्यही छ नि त, उत्पादन गर्ने बिक्री नहुने भन्ने होला। म थोरै सर र पढेर सुनाइदिन्छु। गृहिणी महिलाबाट उत्पादित सामग्रीहरूको खरिद तथा बिक्रीका लागि कार्यक्रम सञ्चालन भएको स्थानीय तहमा, हाम्रो नगरपालिकामा स्थानीय तहसँगको सहकार्यमा खरिद तथा बिक्री स्टलको व्यवस्था गरिनेछ। स्टलै राख्नुपर्छ भनेको छ। यो चाहिँ बागमती प्रदेश सरकारले हामीसँग समन्वय गरेर उत्पादन भयो, तपाईँहरूको उत्पादन भयो भने बिक्री वितरणको लागि अब समूहगत रूपमा कसरी हुन्छ स्टलको व्यवस्था गर्ने भनेर चाहिँ हामी त्यो व्यवस्था गर्छौँ। तर पहिले उत्पादनमा जोड दिनु पर्यो। उत्पादित सामग्रीको प्रचार प्रसार गर्ने व्यवस्था गरिनेछ, हामी यसको प्रचार प्रसारको व्यवस्था गरिदिन्छौँ। अब यो कालीमाटीको कुरो गरेँ मैले, यसले के भन्छ भने प्रमुख बजारहरूसँग कालीमाटी जस्तो हामीसँग चाहिँ नजिकै काठमाडौँ छ, भरतपुर छ, पोखरा छ, यी तिनवटा ठुल्ठुला बजार भएको हुनाले त्यो बजारहरूमा समन्वय गरेर चाहिँ त्यहाँ बिक्री वितरणको व्यवस्था पनि गर्ने भन्ने छ। हामी त्यो समन्वय गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई बताएर मैले चाहिँ पटक पटक प्रत्येक चाहिँ ठाउँमा भन्ने पनि गरेको छु। अनि अर्को हामीले उत्पादन गरेर सिप परीक्षण गरिसकेपछि त्यो त एउटा एकदम दक्ष व्यक्ति भयो। दक्ष व्यक्तिले त मैले उत्पादन गरेको सामग्री म ब्रान्डिङ र लेबलिङ गर्छु, म अन्तर्राष्ट्रिय स्तरमा बेच्न सक्ने गरी बनाउँछु, उत्पादन गर्छु भन्नुभयो भने ब्रान्डिङ र लेबलिङको व्यवस्था पनि गरिदिने भनेको छ, कार्यविधिले भनेको छ। तपाईँलाई त्यो सहजीकरण हामी गर्छौँ। अनि यसले मैले अघिदेखि भनेको कुरा के भन्छ भने व्यावसायिक उत्पादनका लागि बिउ पुँजी उपलब्ध गराउँदा वा प्राविधिक सहयोगको क्रममा गृहिणी महिलाहरूलाई सम्भव भएसम्म प्रत्येक वडामा अलग अलग उत्पादनमा जोड दिने। मैले अघि भनेको थिएँ नि, वर्ष वडामा नजुधोस्, प्रिफरेन्स फरक फरक भयो भने हामीलाई बजारीकरण सजिलो हुन्छ। त्यस कारणले सकेसम्म हरेक वडामा अलग अलग उत्पादन जोड दिनुपर्छ भनेको छ यसले। अब मैले धेरै कुरा सिद्ध्याएँ, हाम्रो भूमिका मैले खासै भन्नु परेन, अलिकति छ एक दुई कुरा। अब हामीले यसको लागि चाहिँ के के गर्नुपर्छ भन्दा हाम्रो मैले पनि भने हाम्रो उद्योग वाणिज्य चेम्बर अफ कमर्स यीसँग समन्वय गरेर हामीले जानुपर्छ भन्ने पनि हामीलाई यसले निर्देशन गरेको छ। कुनै त्यस्ता किसिमका अरू संस्थाहरू आए, तपाईँले चाहिँ सिप परीक्षण गर्नुभयो अथवा तपाईँले तालिम लिनु र त्यो क्षेत्रमा हामी सहयोग गर्छौँ भन्दै कुनै संस्थाहरू आयो भने त्यो संस्थालाई तपाईँहरूसँग जोड दिनुपर्छ, तपाईँको उत्पादनसँग जोड दिनुपर्छ, त्यहीँ लिएर जानुपर्छ भन्ने पनि यसले चाहिँ त्यता फोकस गरेको छ। त्यसै गरी बिउ पुँजीका अतिरिक्त जोडकोषको व्यवस्था पनि गरेको छ। जोडकोष भनेको पनि तपाईँहरूले उत्पादन गरिसकेपछि अब अलि राम्रो उत्पादन थालेपछि त पैसा अलिअलि बचत हुन्छ नि, हो त्यो बचत हुनलाई बिउ पुँजीको कोष बाहेक छुट्टै कोषमा राखेर त्यसमा तपाईँले जस्तो 100 रुपियाँ हाल्नुभयो भने सरकारले 100 रुपियाँ हालिदिने, त्यस्तो किसिमको जोडकोषको व्यवस्था गरेको छ। त्यसको पुरै डिटेल चाहिँ अहिले आएको छैन, तर कन्सेप्ट चाहिँ तपाईँले उत्पादन गर्दै गर्नुभयो र तपाईँको बचत हुने पैसा नाफामा जानु र बचत हुने पैसाबाट तपाईँले 100 रुपियाँ राख्नुहुन्छ भने सरकारले 100 रुपियाँ राखिदिने भनेर एउटा कन्सेप्ट जोडकोष ल्याएको छ। यसको अलिक डिटेल छैन, केही प्रोत्साहन दिनुपर्छ भन्ने हिसाबले पनि त्यो आएको छ। र गरिरहेको कामको अनुगमन मूल्याङ्कन महत्त्वपूर्ण विषय हो। हामीले काम गर्ने अनुगमन मूल्याङ्कन गरेनौँ भने त्यसको प्रभावकारिता पनि थाहा हुँदैन, त्यो त्यतिकै हराएर जान्छ, हामीले लगानी गरेको पैसा खेर जान्छ। त्यसले गर्दाखेरि यसले एउटा अनुगमन समितिको पनि व्यवस्था गरेको छ। अनुगमन समिति चाहिँ हाम्रो नगर उपप्रमुख, स्थानीय तहको नगर उपप्रमुख या उपाध्यक्ष भन्छ, हाम्रो चाहिँ नगर उपप्रमुख समितिमा संयोजकतामा वडा अध्यक्ष, सम्बन्धित वडाको वडा अध्यक्ष र सम्बन्धित हाम्रो शाखा हेर्ने जस्तो महिला विकास शाखा हेर्ने चाहिँ 3 सदस्यीय अनुगमन मूल्याङ्कन समिति छ। यसले तालिमको क्रममा पनि निरन्तर अनुगमन गर्छ र त्यसपछि तपाईँहरूले गरेका क्रियाकलापको निरन्तर अनुगमन गरेर बिउ पुँजी कोष, जगेडा कोषको चाहिँ कसरी प्रयोग भइरहेछ, भएको छ कि छैन, तपाईँहरूको बजारीकरणको समस्या के छ, उत्पादन भइरहेको छ कि छैन, यी सबै कुरामा निरन्तर अनुगमन गरिरहनेछ। र अनुगमन गरेपछि त्यसको एउटा प्रतिवेदन चाहिँ बागमती प्रदेश सरकार भन्छ त्यहाँ पेस गर्ने भनेको नगरपालिका पेस गरेर हामीले समग्रमा बनाएर फेरि प्रदेश सरकारमा पेस गर्छौँ। मैले मुख्य मुख्य कुरा यहाँलाई यही जोडेँ। र हाम्रो उद्देश्य मैले फेरि पनि भने नीलकण्ठ नगरपालिकाले विभिन्न क्षेत्रमा चाहिँ लगानी गरिरहँदा जस्तो अहिले हामीले तपाईँको चाहिँ एउटा उदाहरणबाट हामीले एउटा घटना हाम्रो छिमेकी पालिकामा घटेको जस्तो लाग्छ मलाई। एउटा विद्यार्थीले कक्षा 12 को फी तिर्न नसकेर आत्महत्या गर्नुपर्ने अवस्था आएको घटनाले नगरपालिकाले हामीले सबैले कार्यपालिकामा नगरसभा सल्लाह गरेर अब त्यसमा नीलकण्ठ नगरपालिका त्यस्तो अवस्था आउन दिँदैन, कक्षा 12 सम्म निःशुल्क पढ्ने व्यवस्था गर्छ भनेर 12 सम्मको फी नलिने गरी त्यसको व्यवस्थापन हामीले गऱ्यौँ। इभन परीक्षा शुल्क पनि हामीले नलिने गरी व्यवस्था गऱ्यौँ। त्यसको सट्टामा विद्यार्थीले तिरिरहने फीको सट्टामा नगरपालिकाले विद्यालयलाई हामीले शिक्षक पनि दियौँ र केही रकमहरू व्यवस्थापन खर्च भनेर दिएका छौँ। हामीले यसरी काम गरेका छौँ। यस्ता धेरै कामहरू हामीले गरिरहँदा मैले अघि भने हामीले चाहिँ कसरी हुन्छ, हाम्रो हेर्नु माथि नारा हेर्नु त, समृद्ध नीलकण्ठको आधार कृषि पर्यटन उद्यमशीलता। हामी नीलकण्ठलाई नगरपालिकालाई समृद्ध नीलकण्ठ नगरपालिका बनाउने भनेर उद्देश्य लियौँ। उद्देश्य चाहिँ लियौँ हामीले समृद्ध बनाउँछौँ भनेर। तर हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि हामीले तिनवटा कुरालाई विशेष फोकस गरेका छौँ। हाम्रा सबभन्दा राम्रो कृषि घर घरमा हुने, तपाईँ हामी सबैले गर्न सक्ने। त्यसपछि हाम्रो नेपाल स्वाभाविकै पर्यटनले गर्दा प्रसिद्ध स्थल, हाम्रा पनि धेरै प्रसिद्ध चाहिँ ठाउँहरू छन्, छिमेकी ठाउँहरू झन् प्रसिद्ध छन्। हामीले नजिकै गणेश हिमालसम्म चाहिँ यही बाटो गरेर टुरिस्ट लान सक्छौँ होइन। हामीसँग धेरै त्यस्ता धार्मिक स्थलहरू छन्। हाम्रा पहाड पखेराहरू यहीँ बस्यो भने आनन्द आउने खालको छन्। भनेपछि पर्यटनलाई हामी जोडिन सक्छौँ भने ऐतिहासिक स्थल छ। र अर्को हामीले उद्यमशीलतालाई जोड्यौँ। उद्यमशीलताबाट हामीले स्वरोजगार उत्पादन गर्न सक्यौँ भने, स्वावलम्बन बनाउन सक्यौँ भने आर्थिक समृद्धि परिवर्तन हुनसक्छ भन्ने खाले हामीले आधार ल्याउनाले हामीले अरू कुराको अतिरिक्त अलि उद्यमशीलतालाई जोडेर लगेका छौँ हाम्रो नाराकै कारणले पनि। त्यसले गर्दाखेरि यसमा यहाँहरूको सहभागिता होस्। तर मैले के भन्छु सधैँ भने नगरपालिकाले आफै गरिदिँदैन, गर्ने जनताले हो, गर्ने नागरिकले हो। नगरपालिकाले वातावरण बनाइदिनुपर्छ। वातावरण नगरपालिकाले बनाइदिन्छ, मिहिनेत गर्ने नागरिकले हो, व्यक्तिले हो। त्यसले गर्दाखेरि जबसम्म व्यक्ति कामप्रति उत्साहित हुँदैन, जबसम्म उसलाई त्यो काम गर्ने हुटुटी जागेर आउँदैन, जबसम्म यो काम गर्छु भन्दैन उसले र यो कामबाट फाइदा हुन्छ भनेर जबसम्म उसले देख्दैन, तबसम्म जतिसुकै कराए पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि यहाँहरूको सक्रियता, यहाँहरूको लगनशीलता नै यो कार्यक्रमको अल्टिमेटली उद्देश्य प्राप्तिमा निर्भर गर्नेछ, प्रभावकारी हुनेछ। यही कुराहरू राख्दै अब पक्कै पनि भोलिका दिनमा यहाँहरूले केही उत्पादन गर्नुहुनेछ र यसपल्ट केही न केही भए पनि हामीले परिवर्तनको अनुभूति गर्नेछौँ भन्ने विश्वास गर्दै मेरो छोटो प्रस्तुतिहरू चाहिँ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
तपाईँहरूकै आग्रहमा मद्यपान धुम्रपानका कार्यक्रमहरू, मनोसामाजिक परामर्शका कार्यक्रमहरू, तपाईँहरू मार्फत वित्तीय साक्षरताका कार्यक्रमहरू, तपाईँले कमाउने पैसाको खर्च गर्ने सन्तुलनका विषयहरू, वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत मेडफाको कार्यक्रम होस् र विभिन्न तपाईँहरूसँग जोडिने कार्यक्रमहरू हामीले पटक पटक वडामा एनजी नगरपालिकासँग, प्रदेशसँग र आइएनजिओ एनजिओसँग समेत हातेमालो गर्दै विभिन्न कार्यक्रमहरू गरेका छौँ। मलाई लाग्छ यहाँहरूले नै हो यो समाज रूपान्तरण गर्ने। आज हामी समाजको 21औं शताब्दीमा आएर पनि फर्केर फेरि तपाईँहरूसँग नै हारगुवा गर्नुपर्ने अवस्था हामीसँग सिर्जना भएको छ। किनभने हामीसँग हाम्रो सोच सकारात्मक भन्दा नकारात्मक एकदम छिटो लिने कारणले हाम्रो वृद्धि विकासमा एकदम कमी छ। हामीले हेर्दाखेरि हामीलाई कसैलाई मन नपर्ने मान्छे देखेपछि उसले राम्रो काम गरे पनि त्यसलाई हामीले सल्युट गर्न सकेका छैनौँ र यो सोच हामीले परिवर्तन गर्नुपर्ने छ। यसको परिवर्तन गर्ने माध्यम भनेको तपाईँहरू नै हो। आजको विभिन्न सामाजिक सञ्जालबाट हामीले हेरेका छौँ, देखेका छौँ, हामीले प्रयास र प्रयत्न गर्ने। आज विश्व अर्थतन्त्रले आक्रान्त अवस्थामा छ, हाम्रो नेपाल मात्रै होइन। हामीले 74 देखिका बजेट हेर्दै आयौँ र हामीले पनि सुरुका वर्षहरूमा लगभग 80 लाख रुपियाँ जुन बजेट बाँड्यौँ र आज यसपालि मात्रै खुम्चेर हामी 40-45 लाखमा खुम्चेका छौँ भने मलाई लाग्छ अब आर्थिक वर्षमा हामी लगभग 20 देखि 25 लाखमै खुम्चिने अवस्थामा यहाँ हाकिम साहब हुनुहुन्छ। मलाई लाग्छ त्यतिमा हामी खुम्चिन्छौँ कि जस्तो मलाई डर लागिरहेको छ। भनेपछि 20-25 लाखले एक वर्षमा हामीले के कार्यक्रम गर्न सक्छौँ? तर पनि हामीसँग सोच परिवर्तन भएर हामीसँग तपाईँहरूको साथ पाइयो भने हरेक काम गर्न सहज मान्छौँ हामी। किनभने हामीले त्यसलाई 20 लाखले रोड सफा गर्न सकेन होला, बिजुली व्यवस्थापन गर्न सकेन होला, खानेपानी व्यवस्थापन गर्न सकेन, तर समाज परिवर्तन गर्न त्यो पैसा काफी हो। तपाईँहरूले परिवर्तन गर्ने एउटा माध्यम बनाइदिनु भयो भने, जस्तै अहिले समूह दर्ताको कुरो आएको छ, एउटा समूह दर्ता गर्ने मात्रै कुरो होइन, तपाईँहरूको टोलको समूह दर्ता गर्नुहोस्, तपाईँले त्यहाँ परिवर्तन गर्छु भन्नुहोस्, वडाले त्यो लगानी त्यहीँ गर्न तयार छ। किनभने हामीले सोच परिवर्तन गऱ्यौँ भने हाम्रो विकास त्यहीँबाट सुरु हुन्छ। तपाईँ आफू सक्षम हुनुभयो भने त्यहीँबाट सोच परिवर्तन हुन्छ। मलाई लाग्छ विद्यालयको विषयमा हाकिम साहब यहीँ हुनुहुन्छ। मैले बोर्डिङ पढाउने विद्यार्थीलाई मात्रै रोक्न सकियो भने एउटा घरको आम्दानी लगभग लगभग एउटा बच्चालाई 5 देखि 10 लाख रुपियाँ खर्च गरिरहेका अभिभावकले हाम्रो शिक्षा गुणस्तर गर्न सकियो भने त्यो पैसा घरमै रहन्छ भनेर सोच परिवर्तन गर्नुपर्छ भनेर लागिरहेको मान्छे म। त्यस कारणले पनि तपाईँहरूलाई म के भन्छु भने हामीले हाम्रो सोच परिवर्तन गऱ्यौँ भने त्यो आर्थिक उन्नति, त्यो पैसा आउने कुरा र हाम्रो पैसा खर्च गर्ने कुरो मितिव्ययिता गर्न सकियो भने हाम्रो आफ्नै सोच परिवर्तन हुन्छ। तपाईँ आफै सक्षम व्यक्ति सक्षम भयो भने समाज परिवर्तन हुन्छ। समाज परिवर्तनसँगै हाम्रो हरेक विकास जोडिएर गएको हुन्छ। तपाईँले आर्थिक रूपमा कसैलाई सहयोग गर्न सक्नुभयो भने, तपाईँ आफै परिवारले सक्नुभयो भने राज्यसँग कुनै चाहिँ ढुकुटीको लागि हात फैलाइरहनु पर्ने आवश्यकता भएन। तपाईँ हामी मिलेर हाम्रो टोलको विकास गर्न सक्छौँ। गत हामी पुराना पुराना चाहिँ प्रविधिसँग हेर्ने हो भने दसैँ आएपछि हाम्रो बाटो खन्ने चलन थियो, त्यो समुदाय मिलेको अवस्था थियो। आज दसैँ आउँदाखेरि बाटो सफा गर्नु पर्यो, समिति बनिदिनुहोस् न भन्दाखेरि जम्मा 5 जना मान्छे वडामा उपस्थित हुनुहुन्छ अनि समितिको लागि 7 जनादेखि 13 जना मान्छे चाहिन्छ। हामी अल्पमतमा पऱ्यौँ, ल समिति गठन गर्न नसक्ने भइयो भनेर फर्किन पर्ने अवस्था छ। हामीले सोच परिवर्तन कहाँनिर हामी चुकिरहेका छौँ, यो चुकेको विषयमा खोज्नु एकदम जरुरी छ। त्यो खोज्ने विषय हामीसँग मात्रै केन्द्रित नभएर तपाईँ घरसँग बस्नुभएको छ, तपाईँ परिवारसँग बस्नुभएको छ। हाम्रा विभिन्न रोजगारीमा पुग्ने व्यक्तित्वहरू चाहिँ हाम्रो घरको दुःखले पुगेका पुरुषहरू बाहिर हुनुहुन्छ। यो समाज परिवर्तन गर्ने चाहिँ तपाईँ महिला गृहिणीले नै हो, किनभने आजको आवश्यकता र परिवर्तनको मूल वाहक तपाईँहरू बनिदिनु पर्ने अवस्था छ। त्यस कारणले पनि हामीले, मैले अघि नै भने, हामीले गर्ने कुराहरू धेरै छन्, हामीले गर्न सक्ने कुराहरू धेरै छन्। हामीले गर्ने सक्ने कुराहरूमा जोडिएर जाउँ। यो कार्यक्रमलाई हामीले सफल बनाउनका लागि तपाईँले आज 30 जनाले परिवर्तन गर्नुभयो भने तपाईँ 30 जनाले कमेन्ट गर्नुपर्छ, म 2 जना मान्छेलाई चाहिँ सँगै लिएर जान्छु भन्नुभयो भने अरू 60 जना थपिनुहुन्छ। 90 जनाले परिवर्तन गर्न खोज्नुभयो भने 180 जना परिवर्तन हुन्छ। त्यसरी नै हामीले अगाडि बढ्नु छ। समय लाग्न सक्छ हामीसँग, हो हामीलाई समय लाग्न सक्छ, तर समय लागे पनि हामी गन्तव्यमा बिस्तारै पुग्न सक्छौँ भन्ने आशाका साथ अगाडि बढ्नुहुनेछ। र अघि नै हामी सबैले भने जस्तो हामी 15 दिनको सूचना निकाल्छौँ। यहाँहरूले के के काम गर्दा उपयुक्त हो त, हिजोको कार्यक्रमलाई नै हामी फोकस गर्छौँ। तपाईँहरूले हिजो गर्नुभएको कार्यक्रममा को को सहभागी हुन्थ्यो त्यो पनि हामी डाटा वडाले सचिवलाई भन्छु म, उहाँले निकाल्नुहुन्छ। र त्योभन्दा पृथक तरिकाले, त्योभन्दा भिन्न तरिकाले हाम्रो समूह योसँग मात्रै जोडेर एउटा समूह नबनाऊ। यहाँ तपाईँहरू सबै क्षेत्रको मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। मलाई लागेको थियो आज वृहत रूपमा अझ धेरै सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुहुन्छ। हामीले म्यासेज त्यही अनुसारले गरेका थियौँ, तर पनि सङ्ख्यात्मक हिसाबले तपाईँलाई घरै जान पनि यहीँ बस्नेहरूलाई पनि कति आतुर हुनुहुन्छ। यत्रो समय व्यतीत गरेर यहाँ बस्दिनु भएको छ। तपाईँको काम विभिन्न कामहरू बिग्रिरहेका होलान् र आगामी दिनमा पनि यो विषयलाई छलफल गरेर यो विषयलाई पनि दिशानिर्देश गर्ने तरिकाले हामी अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रम चाहिँ तपाईँहरू उपस्थित रहनुभयो, यहाँहरूप्रति ससम्मान व्यक्त गर्दै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा समेत गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।